दर्शकवृन्द, आज पनि सदा झैँ हामी एउटा छुट्टै किसिमको अमूल्य जडीबुटीको विशेषता लिएर आएका छौँ। हामी आज तपाईँहरूमा चर्चा गर्दैछौँ लौठ सल्लाको। आखिर लौठ सल्ला के हो? तपाईँहरूले देखेको बिरुवा हो, यो सुनेको बिरुवा हो, यसको औषधीय गुण के छ र अन्य गुणहरू यसको के छ भन्ने विषयमा हामी तयार पारेको भिडियो सामग्री तपाईँहरूमा प्रस्तुत गर्नेछौँ। कृपया हाम्रो भिडियोलाई अन्त्यसम्म हेरेर तपाईँको मनमा लागेको सुझाव, सल्लाह, प्रतिक्रिया कमेन्ट गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामी आउँदा दिनमा तपाईँहरूमाझ यस्तै रोचक र नौला गतिविधिहरू प्रस्तुत गर्न सकौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ है त।
Karki Binod the amazing travelers.
लौठ सल्ला 2000 देखि 3500 मिटरको उचाइसम्मका जङ्गलहरूमा पाइन्छ। तालिसपत्र, खिरखिरे, सल्लो, गुराँस, खसुरुक र ठिङ्ग्रे सल्लाहरूसँगै मिसिएर रहेको हुन्छ। नेपालका 3 प्रजातिका लौठ सल्लाहरू पाइने अध्ययनहरूबाट देखिएको छ। यो लगभग 30 मिटरसम्म अग्लो हुने र 2 देखि 4 मिटर व्यास हुने र 2000 वर्षसम्म जीवित रहने महत्त्वपूर्ण सदाबहार पूर्णधारी रुख हो। यसको बोक्रा पात पातलो, खैरो, खस्रो र कत्ला परेको हुन्छ। पात मसिनो, लाम्चो, चेप्टो, माथिल्लो सतह चिप्लो र चिप्लो तथा तल्लो चिप्लो सतह हल्का हरियो हुन्छ।
हामी झ्याङ्ग्रेको यो भाग जुन यो टुप्पोको भाग हुन्छ, यो नरम हुन्छ, एकदमै चाहिँ यो मुलायम हुन्छ। अनि यही भागलाई चाहिँ चुँडेर हामीले चाहिँ त्यो सदुपयोग गर्न पनि सक्छौँ भने खान सक्छौँ र यो बिक्री वितरण पनि हुन्छ। नेपालको पूर्वी पहाडी भेग जुन चाहिँ पहाडी जङ्गलमा चाहिँ खसरुख चाहिँ गुराँस हुने जङ्गलमा चाहिँ यो पाइन्छ भने हामी देख्न सक्छौँ यो वरिपरि गुराँसहरू पनि छ, यहाँ अहिले खसरुखहरू छ। अनि फलाक अनि विभिन्न प्रकारका यहाँका जडीबुटीहरू हुने ठाउँमा चाहिँ यो पाउँछ भने यसको चाहिँ प्रति केजी बजारमा मूल्य पनि अहिले राम्रै छ, किनभने 25,000 देखि 30,000 यसको यो भागको हुन्छ भने यसको मुनिपट्टिको डाक्लाहरू चाहिँ फेरि अन्य कुरामा युज हुन्छ। अनि यो ठुल्ठुलो बोटहरूको चाहिँ डाक्लाहरू चाहिँ फेरि पछि गएर चाहिँ ठेकीहरू बनाउन अर्थात् कुनै आकर्षक चिजहरू बनाउनलाई चाहिँ काम गर्छ, जसले चाहिँ गर्दाखेरि फाइदा एकदमै छ यो रुखबाट चाहिँ। यसको चाहिँ जरा, काण्ड, पातहरू जम्मै नै चाहिँ बिक्ने गर्दछ।
लौठ सल्लाको वैज्ञानिक नाम टेक्सस उल्सिना ज्यू हो। नेपाली नाम लौठ सल्ला, थुनेर, तालिसपत्र हो भने अङ्ग्रेजी नाम हिमालयन विड हो। मानिसहरूले यसलाई स्थानीय नाम ठिङ्ग्रे सल्ला, लौठ सल्ला, बर्मे सल्ला, तालिसपत्र पनि भनेर चिन्छन्। नेपालमा यो लौठ सल्ला एकदम उच्च हिमाली भाग अर्थात् उच्च पहाडी भागमा पाइन्छ। लौठ सल्ला प्रजातिको अत्यन्त काठ बलियो हुने हुँदा विभिन्न निर्यात कार्य, फर्निचर, कृषि औजार तथा ठेकी बनाउन यो काठको प्रयोग गरिएको पाइएको छ। गाउँघरमा सजावटको रूपमा समेत यसलाई रोपिन्छ। पातलाई छारे रोग, मिर्गी, सुक्खा खोकी, बुढो खोकी, श्वासनलीको समस्या, कुष्ठरोगमा समेत प्रयोग गरिएको पाइन्छ। यसको पातमा पाइने टेक्सलको प्रयोग आधुनिक चिकित्सा प्रविधिमा पाठेघर, स्तन, फोक्सो, अन्ननली, छाला र टाउको क्यान्सर निको पार्ने औषधिमा पनि प्रयोग गरिँदै आएको चाहिँ छ। दर्शकवृन्द, पछिल्लो समय लौठ सल्लालाई क्यान्सरको औषधिको रूपमा निकै प्रयोगमा ल्याइएको छ। यसले विभिन्न किसिमका रोगहरू निको पार्दछ। हिमाली पाखाहरूमा, पहाडका उच्च टाकुराहरूमा, एकदमै भिराला जमिनमा यो हामी देख्न सक्छौँ र अन्य विभिन्न किसिमका जङ्गली रुखहरू भएको ठाउँमा यो रुखलाई पनि हामी ठाउँ ठाउँ देख्न सक्छौँ भने यसको अहिले चाहिँ खेती पनि गरिएको छ। हामी आज त्यही खेती मार्फत जाँदैछौँ र यो खेती पनि हेर्नेछौँ र हामी तपाईँहरूलाई यसको बारेमा अझ रोचक रोचक जानकारीमूलक भिडियो पनि प्रस्तुत चाहिँ गर्ने नै छौँ। लौठ सल्लाको वृद्धि अत्यन्तै ढिलो हुन्छ। यसको वनस्पति परिपक्व भएर फुल्नका लागि 10 देखि 12 वर्षसम्म लाग्दछ। यो फाल्गुन चैतमा फुल्छ, असोज कार्तिकमा फल निस्कन्छ र भाद्र कार्तिकमा फल लाग्दछ। यसको फल काँचोमा हरियो र पाकेपछि रातो हुन्छ। यस प्रजातिको प्रसारण बिउ र हाँगाको कटिङ दुवैबाट गर्न सकिन्छ।
लोठ सल्लाको बिउद्वारा बिरुवा उमार्ने कार्य अत्यन्त कठिन तथा करिब 2 वर्ष जतिको समय लाग्दछ। बिउको अङ्कुरण क्षमता 8% भन्दा कम नै हुने गरेको पाइन्छ। गाउँघरतिर मानिसहरू आजकल लोठ सल्लाको खेती गर्न थालेका छन्। यसको खेतीका लागि बलौटे पत कर्कुइएको मलिलो बढी आर्द्रता भएको स्थान उपयुक्त हुन्छ। समशीतोष्ण किसिमको हावापानीमा यसको खेती गर्न सक्ने सम्भावना बढी हुन्छ। यसको प्राकृतिक वातावरणसँग मिल्दोजुल्दो हावापानी भएको स्थानको छनौट गर्नुपर्दछ। लोठ सल्लाको खेतीका लागि बिउको आवश्यकता हुने भएकोले यसको बिउ उमार्न बहुत कठिन हुने र यसको बिउ उमार्न करिब 2 देखि 3 वर्षको समय लाग्ने भएकोले लोठ सल्लाको बिउ उत्पादन गर्न चाहिँ अलिकति गाह्रो हुन्छ भने खेती गरिसकेपछि चाहिँ आय स्रोतको बाटोलाई चाहिँ बढाउन एकदमै सजिलो हुन्छ। बाट बिरुवा उत्पादन गर्नका लागि स्वस्थ परिपक्व रुखबाट असोज कार्तिक महिनामा पाकेको फल सङ्कलन गरी उपयुक्त विधिबाट बिउको उपचार र भण्डारण गर्नुपर्दछ र अर्को वर्षको वैशाख महिनामा खाल्डोबाट बिउ झिकी तयार गरेको नर्सरी ब्याडमा छर्नु पर्दछ। माटोलाई सोझै नछुटिने गरी खर वा परालले ब्याडलाई छोप्ने र बेलामा सिँचाइ र गोडमेल गर्ने।
दर्शकबिन, यसलाई चाहिँ हामी लौठ सल्ला अर्थात् स्थानीय भाषामा चाहिँ यसलाई ढ्याङ्ग्रे सल्ला पनि भनिन्छ, जसको चाहिँ काठ एकदमै राम्रो हुने र यसको यो पत्ताहरू खायो पानीमा चोबेर अथवा पानीमा चाहिँ यसलाई भिजाएर खायो भने जसले चाहिँ क्यान्सर पनि रोगलाई चाहिँ निर्मूल गर्छ भन्ने, विभिन्न किसिमका क्यान्सर रोगहरू निर्मूल गर्छ भन्ने यो अति उपयोगी र जीवनमा चाहिँ एकचोटि खानै पर्ने चाहिँ जडीबुटी अर्थात् बिरुवा हो, जसको चाहिँ काठहरू पनि एकदमै दह्रो हुने र यसको विशेष गरी ठेकी बनाउन अर्थात् खामाको रूपमा पनि यो बिरुवाको प्रयोग गरिन्छ, जसलाई ढ्याङ्ग्रे सल्ला अर्थात् लोठ सल्ला पनि भनिन्छ।
लोठ सल्लाको पात सङ्कलन मङ्सिरदेखि चैत महिनासम्ममा गर्नु उपयुक्त हुन्छ। बर्सातको महिनामा र पानी परेको बेला पात सङ्कलन गर्नु हुँदैन। हरेक साल एउटै डाँठबाट सङ्कलन नगरी घुम्ती प्रणाली अपनाए दिगो सङ्कलन गर्न सकिन्छ। बिउ पूर्ण रूपमा परिपक्व भइसकेपछि मात्र पात सङ्कलन गर्दा पुनरुत्पादनमा असर पर्दैन। पात सङ्कलन गर्दा बोटको सबै पात सङ्कलन गर्नु हुँदैन। हाँगा काटेर पनि सङ्कलन गर्नु हुँदैन र मसिनो डाँठ सहितको 50% पात मात्र सङ्कलन गर्नुपर्दछ। यसको दिगो व्यवस्थापन तथा सङ्कलनका लागि प्रकृतिमा पाइने लोठ सल्लाहमा मात्र निर्भर नभई खेती विस्तार पनि ध्यान दिनुपर्दछ। हामीले प्रकृतिमा रहेका लोठ सल्लाहहरूको मात्रै भर परेर यसको दिगोपन ल्याउन सकिँदैन। आफै खेती प्रणाली गर्न सके राम्रो हुन्छ र धेरै जिल्लाहरूमा किसानहरूले यो खेती प्रणाली पनि सुरु गरिसकेका छन् भने यसको बजार भाउ प्रति केजी 25 देखि 30 हजार रुपियाँमा अहिले बिक्री वितरण भइरहेको छ। दर्शकबिन, आज हामीले देखाएको लोठ सल्लाहको बारेमा र यो औषधिजन्य बोट बिरुवा र विभिन्न किसिमका फर्निचरका सामानहरू र अन्य सामग्रीहरू बनाउन उपयोगी बोट बिरुवाको बारेमा देखाएको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी आउँदा दिनमा विभिन्न किसिमका जडीबुटीहरूको बारेमा भिडियो सामग्री प्रस्तुत गर्ने नै छौँ। त्यतिन्जेलका लागि म कार्की विनोद बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार।